यस्तो छ क्या।
हेलो नमस्ते साथीहरू, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज पनि नयाँ ब्लग चाहिँ मैले बाटोदेखि स्टार्ट गरेको छु, किनकि हाम्रो गोप्रोको चाहिँ अलिकति सेटिङ बिग्रेको थियो, त्यही भएर बनाउनु पनि झरिरहेको थिएँ। सन्दर्भक्स उता अब भेरीचोकतिर थोरै थोरै काम पनि छ, बारबेरहरू गर्न, अनि त्यहाँ केही कुभिन्डोहरू रोप्नुपर्ने छ। अनि असिम भाइसँग म चाहिँ जाँदैछु साथीहरू, हेर्नुहोला। आजको भिडियोमा चाहिँ म भेरीचोककै ब्लग देखाउने गर्नेछु, अनि बेलुका फेरि गोठ फर्किनेछु। गोठ फर्केको चाहिँ भिडियो हुँदैन होला, अनि झरेको पनि खिच्नु पाइएन, किनकि गोप्रोको सेटिङ बिग्रेको हुनाले। अहिले चाहिँ हामी यो घट्टे खोला नजिकै छौँ है त असिम भाइ। अब हामी चाहिँ जाँदैछौँ साथीहरू, हाम्रो भिडियो हेर्दै गर्नुहोला। घट्टे खोला नजिकै है, गुराँसहरू हल्का फुलिरहेको रहेछ, भुइँभुरी झरेर। हाम्रो चाहिँ यति भुइँभुरी उतै झरिरहेको छ होइन साथीहरू। अब चाहिँ म लाग्दैछु भेरीचोक। आइज असिम चाहिँ यहाँ खोला टिपेछ। ए आइज जाउँ, के हो आइज। यहाँदेखि हाम्रो जटिल अङ्कलको घर देखिँदो रहेछ, सेतो देखिएको चाहिँ हाम्रो जटिल अङ्कलको घर हो। उहाँ काका अहिले काठमाडौँतिर बस्नुहुन्छ, घर चाहिँ बुढोको उता फुपूहरू बस्नुहुन्छ, काकाजी चाहिँ काठमाडौँतिर है। हाम्रो गाउँ चाहिँ यतापट्टि चाहिँ खासै देखिँदैन क्या, यो पुरै यो जङ्गल एरियादेखि उता चाहिँ हाम्रो पाङखाङ गाउँ, उता पारी देखिएको खम्बुखा, त्यहाँदेखि पारी खेमचोङ, उता यो उहाँहरू प्राय गाउँ तल्लो पहेँलो पहेँलो देखेको चाहिँ जाउँ है साथीहरू, पाकिसकेछ, टिप्दै पनि रहेछ नि। असिमले चाहिँ एउटा कोक बोकिराखेको छ, त्यसलाई चाहिँ पडा लगेर खाने हो होइन। गर्मी भएको छैन नि त अहिले, गर्मी भएपछि ट्रक्क देखा त केटा कोक 1 लिटर हो नि, आधी आधी लिटर काका भतिजले आज खानुपर्छ होइन प्राय। अब चाहिँ हामी भेरीचोक उकालो जाने बाटो आइपुग्न लाग्यो होइन त असिम भाइ। आजको दिन चाहिँ यतै सकिने भयो, बित्ने भयो अरे। हो कतादेखि आएको हौ, को को आएको होइन? हेलो
यत्रो टाढो थियो, त्यो टाढो कता थियो?
च्याउ हो नरलेछ साथीले, च्याउ खोज्नै आएको होला।
कहाँ पुऱ्याइले हिजो टिपो बाउले?
कहाँ आयो नि टिपेको चाहिँ?
पुरा थाम
पूर्णेबारीबाट।
पुरा हौ खोया खोला पारी
ए त्यता मान्छे गएको थियो कि थिएन?
गएको छैन। कति रुपियाँको यो?
यो खोइ 160 रुपियाँ ल।
एक गाँस हुन्छ त, एक गाँस है, गलेको बेली खाइदिउँ न
चख्या गइयो
त। 2 दिन
हेम खेला लगेर गएको,
सेती बगर भनेर लगेर गएको,
ब्यारिङ गएछ नि त गाडीको।
फेरि गाडी सेती बगर पुगेर भनेर फोन गरेको थियो भबिनले।
हाम्रो गोठतिर छिरिएन,
त्यसै आएको नि, त्यहाँ हेरेँ हेरेँ
गोठहरू चुइँदो रहेछ नि।
गोठ यता गएन, टाँगाबाट निकै बेर हेरेँ, इरा गुराँस दामी फुलेको छ कसो आम्मा।
कुनेर
त्यो गोठको यस्तो छेउको क्या कम्ता दामी फुलेको छैन, एउटै बेकार फुलेको छ, बोट पनि यता दामी।
ए
हेरेँ हेरेँ अनि ल
छुटुमै लगेर जाऊ न त, पानी खानुहुन्छ।
आराम एकछिन।
हिँड असुमे।
कति हो? 2 बजो
2 बजौला आमा बदमाटो नि।
भरे गोल खेल्नु आउनेलाई म एकछिन भनेको आज त
एकछिन पनि खेलेर निक्लिन्छु ल। ल लागेको ल।
3 बजीतिर आयो 4 बजी खेल्दा भइहाल्छ नि।
आहा हामी चाहिँ लाग्यो मन रास्ता चाहिँ उता जानुभयो। हामी चाहिँ अब उकाली फेरि भेरी चोक अब त आइपुग्नु लाग्यो होइन त असिम भाइ। अब चाहिँ हामी भेरी चोक ठ्याक्कै आइपुगिसक्यौँ। के
बच्चा हाल्नु भएको त्यहाँ चाहिँ त्यो टेम्पूमा चाहिँ
के नगर्ने भित्र कसैलाई खाइदिन्छ फेरि। आइपुग्यो त भेरी चोक होइन ठ्याक्कसँगले।
आलु परेछ।
पोहोरको नभए ल।
आमै भेडाको गुँ बगेर रहेछ। जान्थ्यो त जान्थ्यो नै रहेछ।
छैन त भेडाको गुबारै
बगाइ झर्छ। ठिकै रहेछ, हुत्लाहरू पलाइरहेछ।
गोठ भेरी चोकको। आमै के भएको भत्किरहेछ त पुरै चुहेर हो।
के हो छ्याङ भएको यो चाहिँ?
झोला यहाँ राखिदिउँ न झोलालाई।
चराले गुड लागेछ काका।
कहाँ ह
काका यो चराले गुड लागेछ।
कस्तो छ?
ठिकै छ।
यसको नाम चाहिँ चुया हो क्या, टुया। असिमले चाहिँ दाउरा थन्काउँदैछ अघिदेखि होइन। केटोले चाहिँ पुरै
दाउरा
जो बस्छ बस्छ भनेर क्या असिम भाइ।
ठ्याक्क टाँगामा यार कसम दामी काम हो। यो चाहिँ पुरै कुभिन्डोको बिहा हो कि, यस्तो हल्का हो। यो दिँदैन फर। ए धेर हुँदैछ नि, तर कुनै नउम्रिने छ नि त।
जय भोलेनाथ की दर्शन कर देंगे हम अर्चन। खतरा यो त सिधा हो यसो पुग्यो त।
6 17 6 17 ए 5 6 4 5 गरेर 4 5 गरेर हाल्नुपर्छ है। गिटुले यहाँ चाहिँ अब रोप्नु थाल्यो यहाँ सिँगान गर्दा भाइ। यो चाहिँ बाक्लो हुन्छ होला यो त नि कसम।
बेर खेल्छ नि यो, के गर्नु ए कसम चुट्टो न त यो चाहिँ ल
त्यहाँ त पर्दैन भाइ। मल भएको भएको एरियाको चाहिँ के। अब चाहिँ हामीले यहाँको काम लगभग लगभग सकाउनु लाग्यो। अब हाम्रो ब्याट्री पनि गोप्रोको खासै छैन है। आजलाई भिडियो यति नै होला भन्दै तपाईँहरूमा छुट्टिन्छौँ। हामी अर्को भिडियो लिएर तपाईँ सामु आउनेछौँ, तपाईँहरू सामुमा आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला साथीहरू।
किन खानेको
हस् त, नमस्ते, धन्यवाद, बाई बाई। त्यो होइन भाइ, अघिनमा चाहिँ के?
हजुर।